Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसई सिरिजको चाहिँ अप्सनल म्याथमेटिक्समा चाहिँ ट्रिग्नोमेट्री पढिरहेको थियौँ। एन्ड हामीले ट्रिग्नोमेट्री अन्डरमा चाहिँ transformation of product and sum भन्ने टपिक पढिरहेका थियौँ। एन्ड हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ लाइक प्रोडक्टलाई सममा लाने अनि समलाई प्रोडक्टमा लाने फर्मुलाहरूको बारेमा पढाएको थियौँ। एन्ड हामीले प्रिभियस भिडियोमा चाहिँ 2 मार्क्समा सोध्न सक्ने क्वेसनहरू हामीले सल्भ गरेका थियौँ। सो आज हामी चाहिँ लङ क्वेसनमा यानि कि 4 नम्बरमा सोध्न सकिने क्वेसनहरू कस्तो हुन्छ भन्ने कुरा आजको क्लासबाट चाहिँ पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, यहाँनिर मैले एउटा प्रुभ that भन्ने एउटा क्वेसन राखेको छु, जसको अब चाहिँ हामी सल्युसन एप्रोचहरू कसरी गर्ने भनेर हेरौँ। सो स्टुडेन्ट्स, हामीसँग एउटा क्वेसन छ like sin square A minus sin square B divided by sin A cos A minus sin B cos B is equals to tan A plus B हामीले प्रुभ गर्नुपर्ने छ भनेपछि स्टुडेन्ट्स, अब चाहिँ हामी यसको सल्युसनतिर जाउँ। सल्युसन अलिक मोटो लेखिरहेको छ, सल्युसन हामीसँग के छ, टेकिङ एलएचएस, एलएचएसलाई लियौँ। अनि हाम्रो एलएचएसमा के छ स्टुडेन्ट्स, एलएचएसमा चाहिँ हाम्रो के छ, sin square A minus sin square B divided by sin A cos A minus sin B cos B छ। सो स्टुडेन्ट्स, हाम्रो चाहिँ लाइक माथि न्युमिनेटरमा sin square A minus sin square B छ भनेपछि यो हाम्रो लाइक यो फर्ममा छ। कस्तो फर्ममा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि यसलाई हामीले के लेख्न सक्छौँ, A plus B times A minus B लेख्न सक्यो। सो अब यसलाई चाहिँ हामी खोलौँ। यो के हुन गयो students, sin A plus sin B times sin A minus sin B भयो। अब यो भइसकेपछि whole divided by sin A cos A minus sin B cos B। And students, अब हाम्रो चाहिँ न्युमिनेटरमा के आएको छ भन्दाखेरि sin A plus sin B times sin A minus sin B, अनि डिभाइड डिनोमिनेटरमा के छ, sin A cos A minus sin B cos B। अब हामीलाई डिनोमिनेटरमा यहाँ अलिकति हेर्ने हो भनेपछि यो चाहिँ हाम्रो लागि कस्तो छ भन्दाखेरि यो sin 2a को फर्मुला जस्तो छैन र sin 2a भनेको के हुन्छ स्टुडेन्ट, sin 2a भनेको हाम्रो के हो, 2 sin A cos A हो। सो अब यही फर्ममा छ भनेपछि यहाँ हाम्रो के मात्र बाँकी छ, 2। सो अब हामी के गरौँ भन्दाखेरि डिनोमिनेटर र डिनोमिनेटरमा चाहिँ हामीले 2 ले मल्टिप्लाई गरौँ। Sin A plus sin B भयो times sin A minus sin B भयो। अब यो भइसकेपछि चाहिँ डिनोमिनेटरमा के रह्यो त students, 2 sin A cos A minus 2 sin B cos B भयो। अब योलाई हामीले यो चाहिँ के हुन्छ स्टुडेन्ट्स, यो भनेको के हो त, यो भनेको 2 sin A cos A minus 2 sin B cos B भनेको त हामीले के लेख्न सक्छौँ, 2 sin A plus B times sin A minus B, oh sorry, sin A sin B whole divided by sin 2a minus sin 2b। अब स्टुडेन्ट्स, हाम्रो चाहिँ यहाँ कस्तो खाले फर्मुला आयो, यो हिजो हामीले पढाएको थियौँ नि त, like sin C sin D टाइपको फर्मुलाहरू एक्सप्रेसनहरू छ। अब हाम्रो लाइक हिजोको क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि sin C plus sin D चाहिँ कस्तो के हुन्छ students, sin C plus sin D के हुन्छ, 2 times sin C plus D divided by 2 times sin, अब के के हुन्छ, cos C minus D divided by 2 हुन्छ। सिमिलरली अब हाम्रो अर्को के, sin C minus sin D छ भने चाहिँ के हुन्छ students, 2 cos C plus D divided by 2 times sin C minus D divided by 2 हुन्छ।
अब यो हुन्छ भन्ने कुरा हामीलाई फर्मुला थाहा छ भनेपछि चाहिँ अब चाहिँ हामी यसलाई एक्सप्रेस गरेर गरौँ। सो एक्सप्रेस गर्दा हाम्रो के हुन्छ? 2 times sine A plus sine B, यहाँ ए साइन छुट्या रहेछ, साइन बी हो। यो के हुन्छ? 2 अनि अझ फर्मुलाको 2 sine A plus B divided by 2 times cos A minus B divided by 2 अनि अझ 2 टाइम अनि ए माइनस बीलाई नि खोल्नु पर्यो। ए माइनस बीलाई खोल्दाखेरि के भयो हाम्रो? 2 cos A plus B divided by 2 times यो के रह्यो त अब sine A minus B divided by 2 whole divided by sine 2a minus sine 2b भयो। यो के हुन्छ त students? 2 cos 2a plus 2b divided by 2 times sine 2a minus 2b divided by 2 भयो। अब चाहिँ यसलाई अलिकति एक्सप्रेस गरौँ फर्दर। यो कति हुन्छ स्टुडेन्ट्स? 2 into 2 into 2 8 भयो अनि 8 डिभाइडेड बाई 2 भनेको 4 भयो। So 4 sine A plus B divided by 2। अब A plus B divided by 2 वाला एङ्गल चाहिँ एक ठाउँमा राखौँ। Sine A plus B divided by 2 cos A plus B divided by 2 times sine A minus B divided by 2 times cos A minus B divided by 2 whole divided by के कति हुन्छ त students? Whole divided by cos A plus B times sine A minus B हुन गयो। अब यो भइसकेपछि अब चाहिँ हाम्रो लाइक माथि के छ त? 4 छ भनेर चाहिँ हामी यो 4लाई चाहिँ फ्याक्टर गरेर 2। अब हाम्रो यहाँ स्टुडेन्ट यहाँ के हेरौँ भन्दाखेरि sine A plus B divided by 2 cos A plus B divided by 2, यो भनेको त साइन 2a को फर्मुला होइन र साइन 2a भनेको के हुन्छ? 2 times sine A cos A हुन्छ भनेपछि 2 sine A plus B divided by 2 times cos A plus B divided by 2 भयो। अनि फेरि अझ हाम्रो अर्को नि छ, अर्को एङ्गलको हुन्छ ए माइनस बी छ भने चाहिँ यहाँनिर 2 sine A minus B divided by 2 cos A minus B divided by 2 भयो, whole divided by cos A plus B times sine cos A plus B times sine A minus B भयो। यो भनेको के हो त स्टुडेन्ट्स? माथिको न्युमरेटरमा हाम्रो के भयो? 2 sine A plus B cos A plus B छ भनेपछि यो के भयो? साइन अनि 2 times A plus B divided by 2 अनि यहाँ के हुन्छ त स्टुडेन्ट्स? साइन ए माइनस यहाँनिर 2 नि हुन्छ बाहिर, 2 sine A minus B divided by 2 भयो। अब डिनोमिनेटरमा हाम्रो के छ? Cos A plus B times sine A minus B. So students, हाम्रो न्युमरेटरमा के बाँकी रह्यो त? Sine A plus B times sine A minus B भयो। अनि डिनोमिनेटरमा के छ? Cos A plus B times sine A minus B. So students, हाम्रो sine A minus B, A minus B चाहिँ क्यान्सल भयो। यो क्यान्सल भइसकेपछि हामीसँग के बाँकी रह्यो? Sine A plus B whole divided by cos A plus B. So students, यो भनेको के हो? Tan A plus B. So students, अब हाम्रो लाइक क्वेसनमा सोधे अनुसार LHS is equals to RHS prove भइसक्यो भने चाहिँ हामी के लेख्छौँ? Therefore LHS is equals to RHS proved. So students, यसमा यो खाले क्वेसन, यो क्वेसनमा के थियो भन्दाखेरि हामीलाई लाइक प्रोडक्टलाई चाहिँ सममा लानुपर्ने थियो र कतिखेर हामीले लाइक कस्तो थियो भन्दाखेरि समलाई चाहिँ प्रोडक्टमा लाएर हामीले tan A plus B हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। सो स्टुडेन्ट्स, हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि cos 7a plus cos a plus cos 5a plus cos 3a whole divided by sin 7a plus sin a plus sin 5a plus sin 3a is equals to cot 4a छ। यो क्वेसन लेख्दा कति ठुलो छ, तर यसको स्टुडेन्ट यसको सल्युसन चाहिँ हाम्रो 3-4 स्टेपमै आइहाल्छ, यो इजी छ। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो फर्स्टको दुईवटा टर्मको एउटा ग्रुप भयो अनि सेकेन्डको दुईवटा टर्मको चाहिँ एउटा ग्रुप भयो, एन्ड डिनोमिनेटरमा नि सेम, यो दुइटाको एउटा ग्रुप बनाउने अनि यो दुइटाको एउटा ग्रुप बनाइदिने। अनि फेरि हामीले यहाँ like cos C plus cos D को फर्मुला लाउने अनि sin C plus sin D को फर्मुला लाउने। अनि स्टुडेन्ट्स, हामीलाई cos C plus cos D को फर्मुला त याद छ नि, हाम्रो cos C plus cos D भनेको के हुन्छ? 2 cos C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। Similarly sin C plus D भनेको के हुन्छ? 2 sin C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। अब यति हामीलाई थाहा छ भनेपछि चाहिँ अब हामी यहाँ सरासर फर्मुला लगाइदिउँ। यो ग्रुपिङमा चाहिँ हाम्रो क्वेसन चाहिँ यति हो, यसमा यो एकदमै सजिलो छ यसको solution. So students, solution taking LHS, LHS मा हामी के ल्याउँ students? Cos 7a plus cos a plus cos 5a plus cos 3a whole divided by sin 7a plus sin a plus sin 5a plus sin 3a। अब यो छ भनेपछि अब हामीले के भनेको थियो, फर्स्ट दुईवटा टर्मको एउटा ग्रुप बनाऊ अनि सेकेन्ड दुईवटा टर्मको चाहिँ अर्को ग्रुप बनाऊ। सो अब के गरौँ students, cos 7a plus cos a को चाहिँ हामी cos c plus cos d को फर्ममा चाहिँ खोलौँ। योलाई खोल्दाखेरि हाम्रो के हुन्छ, 2 cos c plus d हुन्छ। यो भन्ने के हो, 7a plus a whole divided by 2 times cos c minus cos d divided by 2। फेरि अब प्लस हुन्छ। अब हामी यो दुईवटा टर्ममा cos 5a र cos 3a, cos 5a र cos 3 मा के हुन्छ, 2 times cos c plus d 5a plus 3a divided by 2 times अनि cos 5a minus 3a divided by 2 whole divided by sin c sin d को फर्मुला के हुन्छ student, sin c plus sin d 2 sin c plus d, c plus d भन्नाले 7a plus a divided by 2 अनि cos 7a minus a divided by 2 plus 2 sin 7a plus अनि 7 होइन 5a plus 3, 5a plus 3, 5a plus 3a divided by 2 times cos 5a minus 3a divided by 2। अब यो भइसकेपछि अब हाम्रो न्युमिनेटरमा के भयो त स्टुडेन्ट्स, हाम्रो न्युमिनेटरमा के रह्यो, 2 7a plus a भनेको 8a divided by 2 भनेको चाहिँ cos 4a cos 7a minus a भनेको 6 अनि फेरि भनेको 3a plus 2 cos 4a अनि यहाँ के भयो cos a whole divided by हाम्रो यहाँ sin 7a plus a divided by 2 भनेको कति हो, 2 sin 4a cos 3a plus 2 sin 4a cos a भयो। अब यो भइसकेपछि चाहिँ अब हामी न्युमरेटरमा हाम्रो के छ common? 2 cos 4a, 2 cos 4a यहाँनिर छ, 2 cos 4a त्यहाँनिर छ भनेपछि हामी के गरौँ? 2 cos 4a लाई चाहिँ कमन लियौँ। अनि हाम्रो डिनोमिनेटरमा के छ common students? 2 sin 4a। So 2 sin 4a times अब के बाँकी रह्यो हाम्रो न्युमरेटरमा? Cos 3a plus cos a times cos 3a plus cos a भयो। अब cos 3a plus a ले cos 3a plus a लाई क्यान्सल गर्यो। सो अब हामीसँग यहाँ 2 ले यो 2 नि क्यान्सल गर्यो। अब हामीसँग के बाँकी रह्यो त? Cos 4a divided by sin 4a रह्यो। अब students, cos 4a divided by sin 4a भने त के हो? Cot 4a हो। सो हामीलाई क्वेसनमा के प्रुभ गर भनेको थियो? Cos 7a plus cos a plus cos 5a plus cos 3a divided by sin 7a plus sin a plus sin 5a plus sin 3a is equals to cot 4a। So जुन हामीले अहिले प्रुभ गऱ्यौँ। सो स्टुडेन्ट, प्रुभ भइसकेपछि हामी के लेख्छौँ? Therefore LHS is equals to RHS proved. So students, यस्तै खाले फर्दर क्वेसनहरू, फर्दर सोल्युसन भिडियोज हेर्नलाई हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक, सब्सक्राइब गर्नुहोला र यस्तै खाले भिडियो हेर्न बेल आइकनलाई नि प्रेस गर्नुहोला। र students, keep learning, keep practicing and keep exploring. Thank you. See you in the next video.